हामी जसरी लोछारमा तामाङ सभ्यताका तीनटा धरोहरहरू ताम्बाहरूलाई सम्झिन्छौँ, बोनबोहरूलाई सम्झिन्छौँ र लामा गुरुहरूलाई सम्झिन्छौँ। तिनलाई सम्झिनुको अर्थ हो हाम्रो सभ्यता त्यहाँ छ। नेपाल तामाङ घेदुङको इतिहासलाई सम्झिनुको अर्थ हो हाम्रा पुर्खाहरूलाई सम्झिनु, हाम्रा अग्रजहरूलाई सम्झिनु, उहाँहरूले गरेको अभियानलाई सम्मान गर्नु हो। त्यसका निम्ति मैले अग्रजहरूलाई सम्झने कोसिस गरेँ। 2032 सालको कुरा हो। कमान सिंह लामा, परशुराम तामाङ, सीताराम तामाङहरू जेल पर्नु एक दिनको लागि, एक रातको लागि। उहाँहरूले के अपराध गर्नुभएको थियो भने उहाँहरूले तामाङहरूलाई त्यो बेला तामाङ जातिको नाममा सङ्गठन खोल्ने अधिकार थिएन, भाषाको नाममा पनि के गर्ने अधिकार थिएन। अब के गर्ने त? उहाँहरूले के गर्नुभएछ भने वनभोज कार्यक्रम गर्नुभएछ, तामाङ वनभोज। अनि त्यो तामाङ वनभोज गरे बापत उहाँहरू एक रात थुनामा पर्नु। त्यस्तो स्थितिबाट यो इतिहास अगाडि बढेको छ। अहिले धेरै मान्छेहरू फेसबुकमा नेपाल तामाङ घेदुङलाई गाली गर्नुहुन्छ। यो इतिहास 62 वर्षको यो इतिहासमा आइपुग्दाखेरि नेपाल तामाङ घेदुङले हजारौँ कार्यकर्ता निर्माण गरेको छ। देशको 75 जिल्लामा ऊ घुमेको छ, पुगेको छ र तामाङ जनताको दुःख र मर्मसँग ऊ रुझेको छ। अहिले त्यही जनता, त्यही समाजका साथीहरू, त्यही समाजको सन्तान आज देश विदेशमा पुग्नु भएको छ र अहिले त्यहाँ सङ्गठन निर्माण गर्नुभएको छ। त्यो विचार, त्यो आन्दोलनको विजय थियो। त्यो हिस्ट्रीलाई नबुझ्ने साथीहरू, त्यो इतिहासको बलिदानलाई, त्यो इतिहासको त्यागलाई नबुझ्ने साथीहरू, जसले घेदुङमा लागेर आफ्नो जीवन कुर्बान गर्नुभएको छ, परशुराम तामाङहरूको जीवन अहिले पनि सम्झिनुहोस्। एउटा कुनै राजनीतिक पार्टीमा लागेर परशुराम तामाङहरू बाँचेको भए परशुराम तामाङले आज सडकमा हिँडिरहनु पर्ने स्थिति थिएन। तर त्यही परशुराम तामाङलाई तामाङ समाजका त्यस्तै मान्छेहरूले अहिले पनि गाली गरेर बस्छन्। अनि इतिहास बनाउने क्रममा, तामाङ समाजले बनाउने क्रममा धेरै तामाङ नेताहरूले, तामाङ सन्तानहरूले, तामाङ अग्रजहरूले आफूलाई कुर्बान गर्नुभएको छ। एउटा जीवन 60-65 वर्षको जीवन बिताइदिनु भएको छ। आज पनि ती नेताहरू सम्मानित छैनन्। नेपाल तामाङ घेदुङले अहिलेसम्म 8वटा राष्ट्रिय महाधिवेशन सम्पन्न गरेको छ। त्यो राष्ट्रिय महाधिवेशन सम्पन्न गर्नुको निम्ति उसले देशभरिको तामाङहरूलाई सङ्गठन मार्फत महाधिवेशनमा ल्याएको छ र एउटा लोकतान्त्रिक प्रक्रियाबाट 4-4 वर्षमा उसले आफ्नो नेतृत्वको निर्माण गरेको छ। नेपाल तामाङ घेदुङ त्यसै बनेको छैन। अहिले मान्छेहरू ठट्टा झैँ, जसले घेदुङमा पाइला टेकेकै छैन, जसले घेदुङको निम्ति एक दिन पनि आफ्नो तामाङ समाजको निम्ति एक दिन पनि समय दिएकै छैन र घेदुङको निर्माण गर्नुको निम्ति जसले तामाङको संस्कृति, सभ्यता, हिस्ट्री बुझेकै छैन, ती मान्छेहरूले फेसबुकमा कुनामा बसेर घेदुङमाथि हिलो छ्याप्ने काम गर्छ। वर्ष दिनमा एक दिन उभिने मान्छेहरू विभिन्न नामबाट तामाङ सभ्यता र संस्कृतिलाई उठाउने नाममा तामाङ घेदुङमाथि हिलो छ्याप्ने काम गर्छ। मलाई दुःख लाग्छ। मैले नेपाल तामाङ घेदुङमा सक्रिय जीवन 13 वर्ष बिताएँ, कन्टिन्यू। यस्तो सक्रिय जीवन महासचिवज्यू यहीँ हुनुहुन्छ सँगैको, उहाँले त 22 वर्ष बिताउनु भयो। एउटा मान्छेले कन्टिन्यू 13 वर्ष भोलन्टियर भएर, एउटा मान्छेले कन्टिन्यू 22 वर्ष भोलन्टियर भएर जुन घेदुङबाट कहिले पनि उसले 5 पैसा पनि पाएन, तर ऊ घेदुङको भोलन्टियर थियो, हरेक दिन ऊ घेदुङमा थियो, हरेक समय घेदुङको निम्ति चिन्ता गर्थ्यो, तामाङ समाजको निम्ति चिन्ता गर्थ्यो। त्यस्ता धेरै धेरै अग्रजहरू, धेरै धेरै हाम्रा सम्मानित व्यक्तित्वहरू, सन्तबहादुर ठिङ्गा सिंह, तपाईँहरूले देख्नुभयो भने उहाँलाई अहिले पनि देख्नुभयो भने उहाँ कति सम्मानित र कति तामाङ समाजको निम्ति लागेको मान्छे हुनुहुन्थ्यो। नेपाल तामाङ घेदुङको केन्द्रीय कोषाध्यक्ष भएर धेरै कार्यकाल बिताउनु भयो, केन्द्रीय सदस्य भएर धेरै कार्यकाल बिताउनु भयो। यस्तो थुप्रै त्याग र बलिदानको कथाहरू हामीसँग छ। त्यो त्याग र बलिदानले यो घेदुङ बनेको आज 16वटा देशमा तामाङ घेदुङको आफ्नो आङ्गिक सङ्गठनहरू छन्। त्यो त्यसै बने होइन, यही योगदान, यही बलिदान, यही त्यागका कारणले बनेको। आज देशभरि अन्तर्राष्ट्रिय रूपमा भारतभरि, बर्माभरि, भुटानभरि र जहाँ जहाँ तामाङ समाज पुगेको छ र तामाङले धरतीमा पाइला टेकेको छ, त्यहाँ सङ्गठन छ र त्यहाँ घेदुङ छ। यो योगदानलाई कसैले पनि भुल्न हुँदैन। र जसले आज घेदुङलाई गाली गर्छ त्यसले सिङ्गो तामाङ समाजको हिस्ट्री, त्यसको सभ्यतामाथि हिलो छ्यापिराखेको छ, त्यसले तामाङ समाजलाई अपमान गरिराखेको छ। यो कसैले पनि भुल्नु हुँदैन। हामी सबैको योगदानबाट नै यो बनेको, यो सङ्गठन बनेको र आज यो फुलेको छ, फल्दैछ। तर आज पनि हामी भनिराखेका छौँ, धेरै काम गर्न बाँकी छ। तामाङ सभ्यताका निम्ति, तामाङ समाजका निम्ति, तामाङ संस्कृति, तामाङ अधिकारका निम्ति धेरै काम गर्न बाँकी छ। 2047 सालमा पहिलो सम्मेलन, 36 सालको सम्मेलनलाई मान्दै हामीले दोस्रो सम्मेलन सम्पन्न गऱ्यौँ। 47 सालमा पहिलो सम्मेलन गरे पनि त्यसलाई दोस्रो सम्मेलन मान्दै हामीले 49 सालमा तेस्रो सम्मेलन गऱ्यौँ, 54 सालमा चौथो सम्मेलन गऱ्यौँ, 68 साल के अरे 58 सालमा पाँचौँ सम्मेलन गऱ्यौँ, 62 सालमा छैटौँ सम्मेलन गऱ्यौँ। यसरी अहिले आठौँ सम्मेलन सम्पन्न भएर एउटा गतिशील सङ्गठनको रूपमा, एउटा लोकतान्त्रिक सङ्गठनको रूपमा हामीले घेदुङलाई निर्माण गरेका छौँ। आठौँ सम्मेलनमा आइपुग्दाखेरि हामी प्यानल प्यानलै लड्यौँ। पहिला हामी सहमतिमा घेदुङ निर्माण गर्थ्यौँ, तर लोकतन्त्रको अभ्यास अब हामीले पनि सुरु गर्नुपर्छ, निर्वाचनको अभ्यास हामीले पनि सिक्नुपर्छ। हामीले हाम्रो नेतृत्व हामीले हामीबाटै निर्माण गर्नुपर्छ। योबाट हामी किन पछि हट्ने हो? हामीले सुरु गर्यौँ, तर हामीले सङ्गठन फुटाएनौँ। योभन्दा विगतका सहमतिबाट बनेका सङ्गठनका मान्छेहरू पनि चुनावमा लड्ने र चुनावमा हारेपछि अर्को गएर चाहिँ सङ्गठन खोल्ने पनि हामीले देख्यौँ। अहिले तिनै मान्छेहरू घेदुङलाई औँला ठडाउँछन्। सङ्गठनमा बस्ने, सङ्गठनको नेतृत्वमा बस्ने, अनि सङ्गठनमा हारेपछि, महाधिवेशनमा हारेपछि अर्को सङ्गठन खोलेर फेरि घेदुङलाई गाली गर्ने, यो लोकतान्त्रिक प्रक्रिया होइन, यो लोकतान्त्रिक अभ्यास होइन। यो अभ्यासबाट तामाङ जनताले सिक्नुपर्दछ लोकतन्त्र भनेको के हो, निर्वाचन भनेको के हो, पद्धति के हो, हाम्रो सङ्गठन भनेको के हो। सङ्गठन भनेको एउटा साझा घर हो, त्यो घरभित्र सबैको कुरा मिल्दैन। घेदुङ तामाङ जनताको साझा घर हो, यहाँ सबैको सबै कुरा मिल्दैन। तर त्यो समुदायले एक ठाउँ बसेर जब एउटा निर्णय लिन्छ, बहुमतको निर्णय लिन्छ, त्यो निर्णय सङ्गठनको सबैका निम्ति लागू हुन्छ। त्यो निर्णयलाई सबैले मान्नुपर्दछ। सङ्गठनको पद्धति यही हो, लोकतन्त्रको पद्धति यही हो। तर यो पद्धतिलाई नमान्दाखेरि, यो पद्धतिलाई नबुझ्दाखेरि हामी घेदुङलाई पनि बुझ्दैनौँ, तामाङ समाजलाई पनि बुझ्दैनौँ, तामाङ सभ्यता र त्यसको अधिकार प्राप्तिको लडाइँलाई पनि बुझ्दैनौँ, तामाङ एकताको प्रश्नलाई पनि बुझ्दैनौँ र त्यसलाई बिर्सिदिन्छौँ। यो सबभन्दा ठुलो दुर्भाग्य हो। तामाङ समाजलाई बलियो नबनाइकन, त्यसलाई सङ्गठित नगरिकन, त्यसलाई तामाङ जनताको अधिकारका निम्ति एक ठाउँ नल्याइकन तामाङहरूको अधिकार स्थापित हुँदैन, तामाङहरूको स्वायत्तता प्राप्त हुँदैन। त्यस कारणले तामाङहरूको एउटै सङ्गठन, एकमात्र सङ्गठन जसलाई हामीले नेपाल तामाङ घेदुङ भन्यौँ, एउटा लामो बलिदानबाट निर्माण गऱ्यौँ, त्यसलाई अझ बलियो बनाउनको निमित्त हामी सबैले एकत्रित हुन जरुरी छ। एकतामाथि ध्यान दिन जरुरी छ। कमी कमजोरी होला सङ्गठनभित्र, गल्ती कमजोरी हुन सक्छ, तर त्यो सङ्गठनभित्रै छलफल गरेर त्यसलाई समाधान गर्ने तरिका खोज्नु पर्दछ। बाहिर फेसबुकमा नाना भाती लेखेर आफू भित्रको कमी कमजोरीलाई बाहिर सडकमा उछाल्ने कुराले तामाङ एकता बन्दैन। मैले हजुरहरूलाई यो किन भनिराखेको भने अहिले त्यो प्रवृत्ति हाबी भएको छ। हामी मनमा जे आयो त्यो प्याच्च लेखिदिन्छौँ, भनिदिन्छौँ, बोलिदिन्छौँ। सङ्गठनको नेतृत्वमा बसिसकेपछि सङ्गठनको नेतृत्वमा बस्ने साथीहरूले अझ बढी जिम्मेवार हुनुपर्दछ, प्रत्येकले जिम्मेवार हुनुपर्दछ। हामी तामाङ समाजको जिम्मेवार नागरिक हौँ। अझ सङ्गठनको नेतृत्वमा उनीहरू अझ बढी जिम्मेवार हुन जरुरी छ। त्यस कारणले उसले बच्चाले जस्तो फेसबुकमा लेख्ने प्रक्रिया जो आज विकास भएको छ त्यसलाई अन्त गर्नुपर्दछ। विवादहरू, समस्याहरू छन् भने त्यसलाई सङ्गठनभित्र हल गर्नुपर्दछ। म त्यसतर्फ पनि यहाँहरूको ध्यान आकृष्ट गर्न चाहन्छु। यति कुरा राख्दै आज असाध्यै खुसीको दिन, हामीले सङ्घीय संसदका तामाङ माननीयज्यूहरूलाई भेटेका छौँ। हामीले प्रदेश सभाका सांसदज्यूहरूलाई भेटेका छौँ र एकै ठाउँमा सबै माननीयज्यूहरूलाई देख्न, भेट्न र हामीले सम्मान गर्न पाएका छौँ। यो हाम्रो निम्ति गौरवको कुरा हो र यो असाध्यै खुसीको कुरा हो। यस्तो दिन सधैँ आउँदैन। त्यसकारण म आग्रह गर्न चाहन्छु, माननीयज्यूहरू सबै एकचोटि उठिदिनुहोस् र एकचोटि सामूहिक रूपमा हाम्रो अध्यक्षज्यूलाई बिचमा राखेर,
फोटो खिचिदिनुहोस् न।
तर पछाडिको माननीयज्यूहरू छेकिनु हुन्छ जस्तो लाग्यो। अगाडिको बसी नै दिँदा राम्रो हुन्छ नि त, छेकिने भयो होइन? आदरणीय मान्यज्यूहरू, हजुरहरूलाई धन्यवाद छ। यो इतिहासकै एउटा असाध्यै गौरवपूर्ण दिन हो भन्छु। यस्तो गौरवपूर्ण दिन हामीले सधैँ सधैँ तामाङ समाजले देख्न पाओस्, हेर्न पाओस् र भेट्न पाओस्। नेपाल तामाङ घेदुङको एउटा जिम्मेवार सल्लाहकारको नाताले सङ्घीय संसदका 7जना माननीयज्यूहरू, राष्ट्रिय सभाका 1जना माननीयज्यू र प्रदेश सभाका 16जना माननीयज्यूहरूलाई हार्दिक बधाई छ र सफल कार्यकालको हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। इतिहासले यो सहज कुरो छैन। इतिहास निर्माण गर्ने कुरा सहज छैन र सहज हुँदैन। अब यो अभियानमा तपाईहरुलाई हाम्रो अपेक्षा छ, हाम्रो माग छ। अघि नेपाल तामाङ घेदुङको केन्द्रीय अध्यक्षज्यूले हजुरहरूको हात हातमा एउटा चिठी थमाउनु भएको छ। यो चिठी तपाईहरुको लागि एउटा ठुलो भारी हो।
यो भारी पुरा गर्न सकेला कि नसकेला, त्यसका निम्ति कति तपाईहरूले पहल गर्नुहोला, त्यो फेरि तामाङ समाजले हेरिरहन्छ। हामी हेरिरहनेछौँ। यो यात्रामा तपाईँहरूसँगै हामी छौँ, फेरि हामी फेरि बाहिर छैनौँ, तपाईँहरूसँगै छौँ र तपाईँहरूको लडाइँमा हामी काँधमा काँध राखेर लड्न पनि तयार छौँ। हामी तपाईँहरूसँगै छौँ। तर तपाईँहरूले कहाँ गएर कुन जिम्मेवारी पुरा गर्ने, तामाङ समाजको सभ्यता, संस्कृति, भाषा, उसको इतिहास बचाउनको निम्ति, उसको अधिकार प्राप्त गर्नको निम्ति, त्यसका निम्ति हजुरहरूले खुट्टा दह्रो टेकिदिनु पर्यो। हाम्रो यति मात्रै माग छ। राधिका माननीयज्यू उपसभामुख भइसक्नुभयो। 3 नम्बर प्रदेशको एउटा सम्मानित सभाको सम्मानित व्यक्तित्व भइसक्नुभयो। यस्तै गरेर क्रमैसँग हजुरहरू लाइनमा हुनुहुन्छ। तामाङ समाजको अघि डाक्टर मुक्ता सिंह आसेङले हजुरहरूलाई धेरै कुरा भनिसक्नुभयो। अपेक्षाहरू छन्। अहिले प्रदेश सभाबाट पहिलो 6 महिनाको बिचमा सम्भवतः 3टा कुरा हामीले पुरा गर्नुपर्छ। पहिलो कुरा, राजधानी कहाँ बनाउने भन्ने विषयमा एउटा बहस सुरु भएको छ। पहिलो अस्थायी कार्यस्थानको रूपमा अहिले हेटौँडा तोकिएको छ। तर हेटौँडा सबैलाई पाएक पर्छ कि पर्दैन भन्दाखेरि अहिले सबैको मुखमा छ हेटौँडा पाएक परेन। त्यसकारण हामीले नेवार सङ्घर्ष समिति र तामसालिङ संयुक्त सङ्घर्ष समितिको मिटिङ बस्यौँ र त्यो मिटिङबाट एउटा सहमति निर्माण गऱ्यौँ। त्यो सहमतिमा हामीले 3टा कुरा भन्यौँ। पहिलो कुरा, नेवार र तामाङहरूको बाहुल्य थलो भएको कारणले नेवार र तामाङहरूको माग अनुसार उनीहरूको भावना, उनीहरूको स्वायत्तताको, उनीहरूको पहिचानको दाबी अनुसार यो प्रदेशको नामाकरण नेवा तामसालिङ राखियोस् भन्ने पहिलो सहमति हामीले गर्यौँ। दोस्रो, राजधानी कहाँ राख्ने, उपत्यका राख्ने या हेटौँडै राख्ने या काभ्रे राख्ने या कहाँ राख्ने भन्ने हाम्रो बिचमा छलफल भयो। नेवार साथीहरू र हाम्रो बिचमा एउटा बहसको प्रक्रियामा हामी एउटा टुङ्गोमा पुग्यौँ। त्यो टुङ्गो भनेको काभ्रेको बनेपा, पनौती र धुलीखेल, यो तीनटा नगरपालिकालाई जोड्ने, एउटा बनाउने र यो तीनटा नगरपालिका रहेको ठाउँलाई 3 नम्बर प्रदेशको राजधानी घोषणा गर्ने, हामी त्यो सहमतिमा पुग्यौँ। र तेस्रो कुरा, 3 नम्बर प्रदेशको संविधानले तोके अनुसार खस नेपाली भाषा सबै प्रदेशमा कामकाजी भाषा हुन्छ। सङ्घको पनि कामकाजी भाषा, प्रदेशको पनि कामकाजी भाषा, स्थानीय तहको पनि कामकाजी भाषा। तर संविधानले के तोकेको छ भने त्यसबाहेक अन्य भाषाहरूलाई पनि प्रदेशको कामकाजी भाषा बनाउन सकिनेछ भन्ने संविधानमा चाहिँ व्यवस्था छ। त्यसकारण हामीले नेवा तामसालिङको तर्फबाट एउटा सहमति निर्माण गऱ्यौँ र हामीले भन्यौँ 3 नम्बर प्रदेशको प्रादेशिक भाषा तामाङ भाषा र नेवार भाषालाई तोकिनुपर्दछ। यो तीनटा अहिलेको मेजर मुद्दा हो। यो तीनटा मुद्दा पहिला फर्च्याउने काम गऱ्यौँ भने अनि बल्ल तामाङको शिर ठाडो हुन्छ है, पहिचान रहन्छ, हाम्रो राजधानी सबैलाई पाएको पर्ने ठाउँमा रहन्छ र हाम्रो भाषा कामकाजी भाषा हुन्छ। यो तीनटा काम अहिलेको मेजर काम हो। यो काम पुरा गर्नुको निमित्त नेवार साथीहरूसँग र अन्य गैर तामाङ सांसदज्यूहरूसँग लबी गर्ने काम, त्यहाँनिर हाम्रा मुद्दाहरूलाई चाहिँ स्थापित गर्ने काम अब प्रदेशका सांसदज्यूहरूको काँधमा आएको छ। यसका निम्ति सङ्घीय संसदको नेतृत्वका साथीहरूको भूमिका पनि त्यति नै महत्त्वपूर्ण छ, किनभने पार्टीको नेतृत्वले जबसम्म यो कुरालाई स्वीकार गर्दैन तबसम्म नेवार ताम्सालिङ बन्दैन, अरू कुरा पनि बन्न नसक्ने स्थिति बन्न सक्छ। त्यसकारणले पार्टी नेतृत्वलाई तपाईँहरूले कति प्रभाव पार्न सक्नुहुन्छ, पार्टी नेतृत्वलाई कति लबी गर्न सक्नुहुन्छ, अरू सांसदहरूप्रति तपाईँहरूको व्यवहार, सद्भावना, तपाईँहरूको सम्बन्ध कस्तो हुन्छ, यो कुराले यी सबै कुराको निर्णय गर्छ। त्यसकारण हजुरहरूलाई मेरो आग्रह छ, यी तीनटा विषयमा गम्भीरतापूर्वक हजुरहरूले आफ्नो अडान लिइदिनुहोस्, नेतृत्वमा लबी गरिदिनुहोस्, सांसदज्यूहरूमा लबी गरिदिनुहोस् र यसलाई सफल गर्ने एउटा महत्त्वपूर्ण जिम्मेवारी हजुरहरूले लिइदिनुहोस्। र यसबाहेक अब प्रदेशमा दनादन ऐनहरू बन्दैछ। अहिले त सङ्घको छुट्टै ऐन, प्रदेशको छुट्टै ऐन, स्थानीय तहको छुट्टै ऐन हुन्छ, कानुन हुन्छ, नीति निर्माण हुन्छ। म अहिले सङ्घीय प्रशासनिक पुनर्संरचना समितिमा छु। त्यो समितिले प्रदेशको, सङ्घको र स्थानीय तहको धेरै ऐन कानुनहरूको चाहिँ तर्जुमा गरिसकेको छ र हामी त्यो सुझाव, समितिको सुझाव हामी सरकारमा बुझाउँदैछौँ। यो प्रक्रियामा प्रदेशमा बन्ने ऐन कानुनहरू प्रदेश स्वायत्त छ, स्थानीय त आफैमा स्वायत्त छ, सङ्घ त आफैमा स्वायत्त हुने कुरै भयो। यो प्रक्रियामा प्रदेशमा बन्ने ऐनहरू कसरी बनाउने भन्ने विषयमा हामी गम्भीर हुन जरुरी छ। खास गरेर अहिले दुई चारवटा कुरा असाध्यै महत्त्वपूर्ण छन्। आदिवासी जनजातिहरूको अधिकार संविधानले उल्लेख गरेन। दलितहरूको अधिकारको कुरा भयो, महिलाहरूको अधिकारको कुरा भयो, तर संविधानले आदिवासी जनजातिहरूको अधिकारको कुरा गरेन। संविधानले स्थानीय तहमा आदिवासी जनजातिहरूको प्रतिनिधित्व कुरा पनि गरेन। दलितको छुट्टै कोटा भयो, अपाङ्ग अशक्तहरूको छुट्टै कोटा पनि भयो, तर महिलाहरूको कोटा पनि भयो, तर आदिवासी जनजातिको कोटा पनि भयो। स्थिति आदिवासी जनजातिहरूको लागि संविधान हामीले बनायौँ, संविधान प्राप्त गऱ्यौँ, नयाँ संविधान बन्यो, हामीले त्यसलाई स्वागत पनि गऱ्यौँ। तर आदिवासी जनजातिहरूको निम्ति संविधानले के दियो भन्ने प्रश्न चाहिँ एकदम गम्भीर बनेको छ। सम्भवतः त्यही कारण डाक्टर मुक्ता सिंहले अघि राख्नुभयो संविधान संशोधनको कुरा। संशोधनको प्रश्न पनि हाम्रो अगाडि छ। तर प्रदेशमा बन्ने ऐन कानुनको सन्दर्भमा दुईटा दस्तावेजहरू हजुरहरूले हेरिदिनुपर्छ। खास गरेर आदिवासी जनजातिहरूको अधिकारको सन्दर्भमा ILO 169 अन्तर्राष्ट्रिय सन्धि हो, जसलाई नेपालले आफ्नो पक्ष राष्ट्रको रूपमा स्वीकार गरेको छ, संसदले नै त्यसलाई पारित गरेको छ।
होइन, म अहिले एकछिन बाहिर छ, काम छ। हो, होइन, मेरो त यतै कार्यालय भोलि भेट्छु नि,
त्यसलाई नेपालले लागू गर्नुपर्ने हो, तर त्यसलाई जुन रूपमा अगाडि बढाउनु पर्ने त्यो अगाडि बढेको छैन।
भोलि भेट्छु नि। अनि त्यो सबैको सम्बोधन गर्ने तयारी गरेपछि तयार पार्नु।
त्यसतर्फ हजुरहरूको ध्यान जानुपर्दछ। र अर्को, संयुक्त राष्ट्र सङ्घले नै आदिवासी जनजातिहरूको अधिकारको सन्दर्भमा एउटा घोषणापत्र जारी गरेको छ, आदिवासी जनजाति सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय घोषणा 2007। यो दुईटा डकुमेन्ट हजुरहरूले खोजेर एकचोटि हेरिदिन जरुरी छ। यो किन हेरिदिन जरुरी छ भने अब प्रदेशहरूमा आदिवासीहरूको प्राकृतिक थाकथलोको कुरा आउँछ, जल जमिन र जङ्गलको कुरा आउँछ, उसको प्राकृतिक अधिकारमाथिको, उसको भाषाको अधिकारमाथिको, उसको स्वायत्तताको अधिकारको सम्पूर्ण कुरो तपाईँहरूले ILO 169 मा पाउनुहुन्छ। र यो ILO 169 चाहिँ कस्तो कानुन हो भने जुन मुलुकले त्यसलाई एक्सेप्ट गर्छ, त्यसलाई कानुन सोसर त्यो लागू हुन्छ, किनभने त्यो चाहिँ सम्झौता हो, घोषणापत्र होइन। संयुक्त राष्ट्रसङ्घको आदिवासी जनजाति सम्बन्धी घोषणापत्र त्यो चाहिँ हामीले एक्सेप्ट मात्रै गऱ्यौँ, त्यो घोषणापत्रै मात्रै हो। त्यसमा मोरल नैतिक प्रश्न मात्रै हामीलाई लागू हुन्छ। हामीले माने पनि हुन्छ, नमाने पनि हुन्छ, किनभने मोरलको कुरा हो। मैले एक्सेप्ट गरेपछि मैले लागू गर्नुपर्छ भन्नेले मान्छ, नमान्नेले मान्दैन। तर ILO 169 चाहिँ सम्झौता हो, आफूले हस्ताक्षर गरेको विषय हो। त्यो कानुन चाहिँ जुन देशले स्वीकार गर्छ त्यो देशलाई कानुन सोसर लागू हुन्छ। त्यसकारण यो दुईटा डकुमेन्टहरू हजुरले हेरिदिनु भयो भने हाम्रो प्राकृतिक अधिकार, हाम्रो जल जङ्गल जमिनमाथिको अधिकार, हाम्रो भाषामाथिको अधिकार, हाम्रो सांस्कृतिक अधिकार, हाम्रो सामाजिक अधिकार, यो सबै अधिकारहरूको फेहरिस्त गाइडलाइन त्यसले हजुरहरूलाई दिन्छ। त्यसो भयो भने प्रदेशमा बन्ने सबै कानुनहरू शिक्षाको सन्दर्भमा, संस्कृतिको सन्दर्भमा, जल जमिनको सन्दर्भमा, खेत कुलो पानी पाटी सबै कुराको सन्दर्भमा एउटा गाइडलाइन हजुरहरूलाई प्राप्त हुन्छ।